सम्पूर्णलाई मेरो नमस्ते छ। र आज हेल्थ सो अन्तर्गत डायबिटिज अर्थात् मधुमेह भनेको के हो, यसका प्रकार, लक्षण र यसको निराकरणमा केन्द्रित रहेर आज हामी छलफल गर्ने नै छौँ। र आज हामीले गेस्टका रूपमा निम्ति आएका छौँ भरतपुर अस्पताल तथा नेम्सका प्राध्यापक डाक्टर विजय पौडेल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, मैले चाहिँ जान्न खोजेको यो डायबिटिजमा चाहिँ आम मान्छेहरूले बुझ्ने भाषामा चाहिँ के मधुमेह भन्नाले के बुझ्न सकिन्छ सर?
मधुमेह भनेको एक किसिमको यो शरीरको दुर्बलता हो अथवा रोग हो यो। र यसमा के छ भने शरीरमा एउटा चाहिँ इन्सुलिन भन्ने चाहिँ हर्मोन हुन्छ, त्यसको कमी हुन्छ अथवा त्यसले कम काम गर्न छोड्छ अथवा त्यसले कामै गर्दैन। त्यसो हुँदाखेरि शरीरमा चाहिँ चिनीको मात्रा बढी हुन्छ। चिनीको मात्रा बढी भएपछि त्यो चाहिँ ले त्यो विभिन्न किसिमका चाहिँ लक्षणहरू देखा पर्छन्। यसलाई चाहिँ मधुमेह भनिन्छ।
यो भन्नाले सर अब हामीले यो बुझ्नु पर्यो कि शरीरमा चिनीको चाहिँ मात्रा धेर र थोर हुँदाखेरि चाहिँ डायबिटिज हो भन्न सकियो।
होइन, चिनीको मात्रा बढी हुनेलाई चाहिँ मधुमेह भन्ने भयो। थोरै हुँदाखेरि त मधुमेह भनिँदैन। चिनीको मात्रा बढी हुन्छ। चिनीको मात्रा बढी भएपछि त्यसले विभिन्न किसिमका लक्षण देखाएर अनि त्यस पछाडि चाहिँ के अरे एउटा रोगकै रूपमा चाहिँ यो विकसित हुन्छ।
हजुर, त्यसो यसको यो प्रकार चाहिँ कति प्रकारको रहन्छ सर?
मधुमेह चाहिँ धेरै प्रकारका हुन्छन्, तर खास गरिकन दुई प्रकारका मधुमेहहरू हुन्छन्। एउटा पहिलो प्रकार, पहिलो प्रकारमा के हुन्छ भन्दाखेरि शरीरमा इन्सुलिनको बन्दै बन्दैन। जो पन्क्रियाज भन्ने ग्रन्थि हुन्छ, त्यसमा बेटा सेल हुन्छ, बेटा सेलबाट इन्सुलिन भन्ने एउटा हर्मोन निस्किन्छ। त्यो हर्मोन निस्किँदै निस्किन्न, ननिस्केपछि चाहिँ तपाईँको चाहिँ शरीरले चाहिँ तपाईँको ग्लुकोजलाई लिएर कोशिकामा पुर्याउन सक्दैन र चाहिँ अब शक्ति शरीरले लिन सक्दैन। अनि मान्छे चाहिँ अब इन्सुलिन नभएपछि चाहिँ त्यो पहिलो प्रकारको इन्सुलिन चाहिँ उत्पादन नभएपछि अथवा त्यसलाई उपचार इन्सुलिनले नगरेसम्म त्यो मान्छे बच्ने नै हुँदैन। त्यस्तो खालकोलाई पहिलो प्रकार भनिन्छ। दोस्रो प्रकार भनेको 30 वर्षभन्दा माथिका मान्छेलाई हुन्छ र त्यो चाहिँ के छ भन्दाखेरि त्यसमा इन्सुलिन त शरीरमा बन्छ, त्यसले इन्सुलिनले राम्रोसँग काम गर्दैन, त्यो इन्सुलिन चाहिँ तपाईँको अलिकता डिफेक्टिभ हुन्छ र त्यसलाई चाहिँ त्यो दोस्रो प्रकारको भनिन्छ। त्यसभन्दा बाहेक गर्भवती महिलालाई हुने मधुमेह पनि हुन्छ। अनि त्यस पछाडि विभिन्न औषधिहरू खाएर पनि मधुमेह हुन्छ। पन्क्रियाजको चाहिँ तपाईँको अरू धेरै रोगहरू भएर पनि हुन्छ। धेरै प्रकारका अरू पनि छन्, तर चाहिँ के छ भने पहिलो प्रकार र दोस्रो प्रकार प्रमुख हो।
हजुर सर। अनि सर मैले यसमा अलिकति जान्न चाहेको कुरा चाहिँ जुन एउटा हेरिडिटी पनि यो सुगर सर्छ भन्छन् होइन, यो चाहिँ कुन प्रकारमा पर्छ या यसको चाहिँ के हुन्छ सर?
खास गरिकन दोस्रो प्रकारको मधुमेह छ नि त्यो 30 वर्षभन्दा माथिका मान्छेलाई हुने, त्यो चाहिँ के अरे वंशाणुगत पनि हुन्छ। जस्तो बाबुआमालाई छ भने छोराछोरीलाई पनि हुन्छ। तर पहिलो प्रकारको चाहिँ वंशाणुगत हुँदैन, त्यो प्रायः जसो चाहिँ त्यो अटोइम्युन अथवा इडियोप्याथिक हुन्छ। अटोइम्युन भनेको शरीरले चाहिँ एन्टिबडी बनाउँछ र त्यसले गएर बेटा सेललाई चाहिँ मारिदिन्छ। र इडियोप्याथिक भनेको थाहा छैन किन हुन्छ, थाहा छैन भन्नेमा पनि टाइप 1 पनि चाहिँ पहिलो प्रकारको पनि वंशाणुगत पनि हुन्छ होला, तर प्रुफ भइसकेको छैन। दोस्रो प्रकारको त चाहिँ वंशाणुगत नै हुन्छ। बाबुआमालाई भयो भने छोराछोरीलाई हुने धेरै सम्भावना हुन्छ।
अनि सर अब यसको लक्षण चाहिँ के कस्ता देखिन्छ त यसमा?
मधुमेह चाहिँ हुँदाखेरि लक्षणहरू, प्रमुख लक्षणहरू भनेको के अरे धेरै तिर्खा लाग्ने, धेरै पिसाब लाग्ने, धेरै खानु मन लाग्ने, त्यो चाहिँ प्रमुख 3 लक्षण हुन्। त्यो चाहिँ तपाईँको क्लासिकल सिम्टम्स हुन्छ। त्यसभन्दा बाहेक धेरै लक्षणहरू हुन्छ। शरीर चाहिँ थाक्ने, अनि शरीर चिलाउने, अनि त्यस पछाडि चाहिँ के अरे छालामा चाहिँ तपाईँको सङ्क्रमण हुने, आँखामा समस्या आउने, मुटुमा समस्या आउने, मृगौलामा समस्या आउने, धेरै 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 चाहिँ तपाईँको चाहिँ अरू लक्षणहरू देखिन्छन्। मधुमेहको दुष्परिणामहरू पनि भन्न सकिन्छ। सिस्टरहरू एकछिन यसलाई कट गर्नुहोस् त, एकछिन एकछिन है।
देखिँदै देखिँदैन अरे, जस्तै अहिले हजुरले भनेको लक्षणहरू त हुँदाखेरि डायबिटिज हुने हो हामीले बुझ्न सक्ने भयौँ, तर कतिपय केसमा चाहिँ लक्षण बेगर पनि त्यो मान्छेलाई चाहिँ डायबिटिज हुँदो रहेछ, त्यसमा चाहिँ के छ सर?
कहिलेकाहीँ के छ भने यो दोस्रो प्रकारको चाहिँ मधुमेहको बिरामीहरूमा अब अरू रोगहरू खोज्न आएको बेलामा चाहिँ तपाईँको मधुमेह देखिन्छ। कोही कोही मान्छेहरू के अरे फिजिसियन कहाँ नआएर आँखा देखाउन जान्छन्। सुगर यति हाई हुन्छ उनीहरूको आँखाको ज्योति नै कम भएर जान्छ। उनीहरू आँखा देखाउन जान्छन्, आँखा देखाउन जाँदाखेरि चाहिँ त्यहीँ यो उनीहरू रगत जाँच्छ चाहिँ आँखाको विशेषज्ञले, अनि मधुमेह देखिन्छ। त्यस्तै कहिलेकाहीँ के हुन्छ भने मधुमेह भएको बिरामी चाहिँ छालाको डाक्टर कहाँ जान्छ, उसलाई शरीर चिलाउँछ, छालामा इन्फेक्सन भइरहेको हुन्छ, घाउ सन्चो हुँदैन। कहिलेकाहीँ चाहिँ कुनै कुनै बिरामीको चाहिँ घाउ सन्चो नभएको, अब घाउ सामान्यतया घरमा काट्यो, उनीहरू डाक्टर कहाँ आएका हुँदैनन्, अनि त्यहाँ फिजिसियन सर्जन कहाँ जान्छन्, अनि घाउ निको हुँदैन, सुगर जचाएपछि सुगर हाई हुन्छ, अनि डाक्टर कहाँ आउँछन्। अब त्यस्तो हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको थाहा नै नपाइकन सुगर एकदमै हाई पनि हुनसक्छ, अरू अरू लक्षण देखिने, अनि त्यो पछाडि त्यसको लक्षण नदेखिन पनि सक्छ।
अनि सर अहिलेसम्म चाहिँ हजुरकोमा आउँदाखेरि चाहिँ जुन यो मधुमेहका बिरामीहरू आउँदाखेरि चाहिँ कस्तो कस्तो रेस्पोन्स पाइरहनु भएको छ? मतलब थाहा पाएर आएको छन् कि नथाहा पाइकन आएको छन् कि, त्यसमा चाहिँ हजुरको के छ अनुभव?
होइन, अब प्रायः जसो बिरामीहरूले चाहिँ मलाई मधुमेह भयो कि भनेर आउँछन्। भर्खर तपाईँलाई एउटा बिरामीको उदाहरण भनिदिन्छु। एउटा बिरामी चाहिँ धादिङको आएको, धादिङको धेरै उत्तर ठाउँको। उसले के भन्थ्यो भन्दाखेरि मेरो चाहिँ रातिमा धेरै पिसाब लाग्यो, अनि म चाहिँ ओजन मेरो धेरै थियो, म 80को हाराहारीमा थिएँ, अहिले घटेर 60 भएँ, ओजन घट्यो, अनि मेरो चाहिँ तिर्खा लागेको लागि भयो भनेर चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ मधुमेहका एकदम टिपिकल भन्छौँ हामीले, क्लासिकल सिम्टम्सहरू लिएर आएको। प्रायः जसो बिरामीहरूले कुनै न कुनै चाहिँ मधुमेहसँग मिल्ने लक्षण नै लिएर आएका हुन्छन् हामी कहाँ आउँदा। र हामी चाहिँ विशेषज्ञ डाक्टर पढ्यौँ, मधुमेहको बारेमा 20औँ वर्ष काम गरेको होइन। त्यसले गर्दाखेरि हामी कहाँ आउँदाखेरि बिरामीहरू अथवा अरू डक्टरहरूले, जुनियर डक्टरहरूले अथवा चाहिँ प्यारामेडिकहरूले, अरू जुनियर कन्सल्टेन्टहरूले पठाएका बिरामी नै आउँछन् हामी कहाँ। एक थरी आफै आउँछन्, एक थरी चाहिँ अरूले रिफर गरेका बिरामी आउँछन्, खास गरिकन म कहाँ आउँदाखेरि।
अनि सर यो अब डायबिटिजको यो डायग्नोसिस पाटो चाहिँ कस्तो कसरी थाहा पाउँछन् त, कसरी थाहा पाइन्छ त मान्छेलाई?
मधुमेहको चाहिँ एउटा त लक्षण भइहाल्यो, अनि त्यसबाट शङ्का गर्ने हो, त्यस पछाडि रगत नै जाँच्नुपर्छ, अरू तरिकाले हुन्न। रगत खाली पेटमा जाँच्ने, खाली पेटमा जाँदाखेरि तपाईँको चाहिँ लक्षण पनि छन्, खाली पेटमा 126 मिलिग्राम पर्सेन्टभन्दा बढी भयो लक्षणसहित भने त्यो मधुमेहको चाहिँ तपाईँको डायग्नोसिस भयो। अर्को अथवा चाहिँ तपाईँको खाना खाएको 2 घन्टापछि लक्षण छ अनि 200भन्दा माथि भयो, त्यो मधुमेह चाहिँ के अरे तपाईँको डायग्नोसिस भयो, त्यसको निदान भयो। यदि कुनै पनि पेसेन्टको सुगर जाँच्दाखेरि 100 चाहिँ तपाईँको 26भन्दा माथि भयो, अनि त्यस पछाडि चाहिँ लक्षण छैनन् भने लगातार 2 दिनसम्म टेस्ट गर्नुपर्छ। लगातार 2 दिन टेस्ट गर्दाखेरि 126भन्दा माथि भयो, अथवा चाहिँ खाना खाएपछि 200भन्दा बढी भयो, अनि त्यो लक्षण छैन भने लगातार 2 दिनसम्म गर्नुपर्छ। 2 दिनसम्म गर्दाखेरि 126भन्दा बढी भयो भने अनि मधुमेह 200भन्दा बढी भयो भने मधुमेह भयो भने सम्झिनुपर्छ। र जति बेला पनि पेसेन्टलाई जाँच्दाखेरि 200भन्दा बढी भयो भने मधुमेह भयो भन्ने सम्झिनुपर्छ। र अर्को कुरो के छ भने
त्यो चाहिँ सर यो फास्टिङमा र यो पोस्ट प्रेन्डियलमा चाहिँ त्यसको नि अलिक क्लियर गरिदिनु न।
फास्टिङ भनेको त्यही त हो नि, खाली पेट भनेको फास्टिङ हो, अनि पोस्ट प्रेन्डियल भनेको खाना खाएको 2 घन्टापछि हो। अब डायग्नोसिस गर्ने त यही दुईवटा कुरा हो। अब त्यसभन्दा अरू सम्बन्धित कुराहरू जाँच्नुपर्छ। एउटा पेसेन्ट चाहिँ तपाईँको चाहिँ मधुमेहको आयो भने खाली पेटमा सुगर जचाउने, खाना खाएको 2 घन्टापछि जचाउने, शरीरमा मोसोको मात्रा हेर्ने, मोसोको मात्रा पनि बढेर जान्छ मधुमेहको बिरामीहरूमा। अनि त्योबाट किडनीको जाँच गर्ने, मुटुको जाँच गर्ने, अनि त्यस पछाडि पिसाब जचाउने, कहिलेकाहीँ पिसाबमा प्रोटिन लिक भएर जान्छ, सुगर लिक भएर जान्छ, अनि मुटुको जाँच गर्ने, इकोकार्डियोग्राफी गर्ने, त्यस्तो गर्न सकिन्छ। अब मधुमेह भएपछि कहाँ कहाँ असर गर्छ, आँखा जचाउने, वर्षमा एकचोटि आँखा जचाउनुपर्छ। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ छालाको डक्टरलाई देखाउने, त्यो गर्नुपर्छ। एकैचोटि पेसेन्टहरू चाहिँ मुटुको बिरामी भएर, मधुमेहको बिरामी मुटुको डक्टर कहाँ पनि जान सक्छ। त्यसले गर्दाखेरि मुटुको चाहिँ हार्ट एट्याक कहिलेकाहीँ के छ भने मधुमेहको बिरामीलाई थाहा नै नपाइकन हार्ट एट्याक हुन्छ मुटुको चाहिँ तपाईँको चाहिँ त्यसले गर्दाखेरि चाहिँ मधुमेहको चाहिँ तपाईँकोले मधुमेहले सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई नै असर गरेर जान्छ। सुरुमा चाहिँ तपाईँको चाहिँ सुगर मात्रै बढी हुन्छ, तर 2-4 वर्ष बढ्दै बढ्दै जाँदाखेरि सबै अङ्ग प्रत्यङ्ग चाहिँ असर गर्छ। त्यसमा खास गरिकन चाहिँ किडनी, मृगौला र मुटु, आँखा त्यसलाई असर गर्ने हुन्छ।
भनेपछि डायबिटिज भइसकेपछि हामीले अहिले सरले भनेका कुराहरूमा चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो र रेगुलर चेकअप र डक्टरहरूसँग कन्सल्ट गरिरहनु पऱ्यो।
अब मधुमेह भनेको त अब अहिले चाहिँ तपाईँको चाहिँ नेपालमा तपाईँको यो खानपानका कारणले अनि खानेकुरामा मिसावटको भयो, तनाव भयो, अब हरेक कुराहरूले गर्दाखेरि मधुमेह चाहिँ एकदम बढेर गएको छ।
सहरमा एभ्री 4 जनामा एकजनालाई मधुमेह भएको छ 40 वर्षभन्दा माथिका, अनि गाउँमा पनि बढ्दै गइरहेछ। र मधुमेह चाहिँ तपाईँको भइसकेपछि त्यसलाई निदान गर्नु, त्यसलाई डायग्नोसिस गर्न जरुरी छ। डायग्नोसिस गरेपछि रेगुलर यसलाई उपचार गर्ने र त्यसबाट हुने चाहिँ कम्प्लिकेसनहरू, दुष्परिणामबाट बचाउनु पर्ने जरुरी छ। यदि बचाएनौँ भने अब हाम्रो चाहिँ तपाईँको चाहिँ के छ भने मान्छेहरूले चाहिँ काम गर्ने अवस्थाकै मान्छेहरू चाहिँ तपाईँको मुटुको, मृगौलाको, अनि त्यस पछाडि चाहिँ हात खुट्टाहरू चाहिँ एम्पुटेसन गर्नुपर्ने हुनसक्छ र देशले तपाईँको एउटा चाहिँ उत्पादक उमेर भएका मान्छेहरूको चाहिँ उनीहरूको शक्ति चाहिँ क्षीण भएर देशको आर्थिक उन्नतिमै चाहिँ तपाईँको चाहिँ कमी भएर जान सक्छ।
यो सरले भन्नुभयो अलिक अब हाम्रो यो विकासको चरणमा जुन एउटा जीवनशैली हाम्रो अब नेपालीहरूको छ, यो नेपालमा मात्रै हो कि सर यो इस्टर्नमा भयो, वेस्टर्नमा भयो या अल वर्ल्ड वाइड रूपमा हो कि यसको जुन हजुरले भन्नुभयो अब अहिले त 4 जना अरे 5 जनामा 3 जनामा देखिन्छ होइन, यो चाहिँ सर वर्ल्ड वाइडै भन्न सकिन्छ कि हामी हाम्रो यो डेभलपिङ कन्ट्री नेपाल जस्तोहरूमा मात्रै भन्न सकिन्छ?
पहिला चाहिँ तपाईँको 1990तिर यो चाहिँ मधुमेह, मुटुको रोग, अनि त्यस पछाडि चाहिँ क्यान्सर, यो चाहिँ विकसित देशहरूमा हुने चाहिँ रोगहरू हो भनेर भनिन्थ्यो। अब विकसित देशहरूले यो 15-20 वर्षमा आफ्नोतिर यो निकै कन्ट्रोल नियन्त्रणमा लिइसके। अहिले चाहिँ वास्तवमा भन्ने हो भने मधुमेह, मुटुको रोग, यी सबै रोगहरू चाहिँ के अरे उच्च रक्तचाप, यो चाहिँ विकासशील देशहरू, गरिब देशहरूमा व्याप्त रूपमा आइरहेछ। यो एउटा महामारीको रूपमा आइरहेछ। यो हाम्रो जस्तो अल्प विकसित देशहरू, गरिब देशहरूमा एकदम महामारीको रूपमा आइरहेछ। यसलाई नियन्त्रण गर्न जरुरी छ।
र सर अब नियन्त्रण गर्न त जरुरी छ अवश्य नै, किनभने रोग लागिसकेपछि कसैले पनि पाल्नु त्यो राम्रो कुरा पनि होइन। र अब यसको निराकरण गर्नतिर चाहिँ कस्ता खालका कुराहरू चाहिँ अपनाउनु पर्यो, दबाईहरू रेगुलर खानुपर्ने, त्यो छुटाउनु हुन नहुने, त्यसमा चाहिँ के छ सर?
सबभन्दा पहिला त के छ भन्दाखेरि कुनै पनि बिरामी आयो भने यसका चाहिँ उपचारका विधिहरू छन्। पहिला त उपचारै गर्नु पर्यो। उपचार सुरुमा चाहिँ तपाईँको चाहिँ पेसेन्ट पहिलो प्रकारको आयो भने त उसलाई इन्सुलिन नै सुरु गर्नुपर्छ, उसले लाइफ लङ इन्सुलिन लिनुपर्छ। दोस्रो प्रकारको आयो भने अब एउटा चाहिँ व्यायाम गर्न लगाउने, अनि त्यस पछाडि खानपानमा व्यवस्थापन गर्ने, पहिला ट्याब्लेटबाट सुरु गर्ने, ट्याब्लेटले भएन भने इन्सुलिन र ट्याब्लेट कम्बाइन गर्ने, त्यो गऱ्यो भने नियन्त्रणमा हुन्छ। पछि भएन भने इन्सुलिनमै जानुपर्ने हुन्छ। त्यसको साथसाथै चाहिँ तपाईँको के छ भन्दाखेरि उनीहरूलाई चाहिँ रेगुलर चाहिँ नियमित डक्टर कहाँ आउनु पर्यो। उनीहरू पनि चाहिँ र उनीहरूलाई चाहिँ सरसल्लाह दिने, अनि त्यस पछाडि उनीहरूलाई चाहिँ यो रोग यस्तो हो, यो चाहिँ भएन भने आँखामा समस्या हुन्छ, मृगौलामा समस्या हुन्छ, मुटुमा समस्या हुन्छ, छालामा समस्या हुन्छ, तपाईँको चाहिँ के अरे सबै चाहिँ यौन दुर्बलता हुन्छ, यी सबै कुराहरू उनीहरूलाई भनिदिनुपर्छ। त्यति मात्रै भनेर मात्रै पनि हुन्न, हाम्रो देशमा यो व्यापक रूपमा फैलिएको छ। त्यसले गर्दाखेरि यो यसको चाहिँ प्रिभेन्सन, यसलाई चाहिँ तपाईँको हुन नदिनको लागि पनि व्यापक रूपमा देशले नै, अब सरकारले नै व्यापक रूपमा यसको प्रचार प्रसार गर्नुपर्छ। वेट नबढाउने, अनि त्यो पछाडि चाहिँ खानामा विषादी नहालेको नखाने, तनावमुक्त जीवन बिताउन सल्लाह दिने, मधुमेह हुने सम्भावना भएका बाबुआमालाई मधुमेह छ, महिलालाई चाहिँ गर्भवती भएको बेलामा चाहिँ डायबिटिस भएको थियो भने यी सबै चाहिँ तपाईँको मधुमेह भएका मान्छेहरूलाई हुन सक्नेहरूलाई चाहिँ पहिले नै चाहिँ हामीले चाहिँ काउन्सिलिङ र एजुकेसन गरेर उनीहरूलाई जतिसक्दो चाँडै चाहिँ तपाईँको डायग्नोसिस गरेर अनि त्यो दुष्परिणाम हुनबाट बचाउनुपर्छ हामीले।
सर मैले यहाँ अलिकति के जान्न चाहेँ भन्दाखेरि चाहिँ अब कतिपय घरमा अलिकति बुढाबुढीहरू सबैको छोराछोरीहरूको व्यस्तताले गर्दाखेरि उनीहरू रेगुलर चेकअपको लागि आउन पाएनन्, दबाई पनि सिद्धिएको खण्डमा चाहिँ उनीहरूले एक दुई दिन ल मानौँ एक हप्तै दबाई छुट्यायो भने त्यस्तोमा चाहिँ उनीहरूलाई चाहिँ कस्तो खालको प्रभाव देखिएला त, कि यो दबाई छुटाउनै नहुने?
मधुमेहको दबाई त छुटाउने हुँदैन। धेरै दिन छुटायो भने सुगर एकदमै हाई हुन्छ। त्यसले गर्दाखेरि धेरै सुगर हाई हुँदाखेरि चाहिँ मान्छेलाई चाहिँ तपाईँको ब्रेन अट्याक हुने, ब्रेनमा चाहिँ तपाईँको ब्लिडिङ हुने अथवा नसाहरू बुझिने हुनसक्छ। र चाहिँ त शरीरमा अम्लको मात्रा बढी भएर डायबिटिक केटोएसिडोसिस भन्ने हुन्छ, त्यस्तो भएर अथवा hyper osmolar coma, hyper osmolar state भएर मान्छेको ज्यान नै जान सक्छ। त्यसले गर्दाखेरि जतिसक्दो छुटाउनै हुन्न, छुटिसक्यो भने पनि छुटाउ जति थाहा पाउँदा बित्तिकै लिएर आउनु पर्यो चिकित्सक कहाँ।
हजुर सर। र सर यसमा चाहिँ मैले एउटा मेरै साथीकोमा के पाएको थिएँ भने उसलाई चाहिँ सुगर भएछ, उसले चाहिँ हजुरलाई 6 महिना जति दबाई खायो, त्यसपछि चाहिँ अब मलाई ठिक भयो भनेर चाहिँ उसले अब दबाई छोड्यो। अब यो सुगर खाइसकेपछि चाहिँ यसको छोड्न पनि मिल्छ कि यो चाहिँ अब लङ लास्टिङसम्म चाहिँ दबाई चाहिँ खाइरहनु पर्यो, के छ यसमा सर?
ल प्रायः जसो चाहिँ के अरे मधुमेह भएका बिरामीले औषधि खाइरहनुपर्छ।
पहिलो प्रकारकोले त इन्सुलिन लगाइरहनुपर्छ, छोड्नै हुन्न, उसको ज्यानै जान्छ, यसो कुरै छोडिदिनुहोस्, यसमा कुनै चाहिँ तपाईँको चाहिँ अब हुँदैन। टाइप 2 जुन दोस्रो प्रकारको छ त्यसमा चाहिँ सुरुमा चाहिँ तपाईँको के छ भने त्यो बिटा सेलहरूले चाहिँ सडन काम गर्न छोड्ने, पछि चाहिँ तिनीहरूलाई एक्टिभेट गरेर इन्सुलिन र ट्याब्लेटहरू दिएपछि एक्टिभेट भइसकेपछि पछि औषधि छोड्न पनि सकिन्छ कुनै कुनै बिरामीहरूलाई। तर चाहिँ यो चाहिँ धेरैजसो बिरामीहरू चाहिँ पथ परहेजमा बस्ने औषधि खाने गर्नै पर्छ। मधुमेहको बिरामीलाई सन्चो हुन्छ भनेर भन्नै हुँदैन, तिनीहरूलाई जीवनभर औषधि खानुपर्छ।
भनेपछि एक्सेप्सन बाहेक चाहिँ लङ टाइम दबाई खानै पर्यो।
एकदम।
हुन्छ सर। र सर, जुन यो अहिले बढ्दो रूपमा नेपालमा होइन, बढ्दो रूपमा जसरी सुगर फैलिरहेको छ, यसमा चाहिँ हजुरले पर्सनल भ्यूमा चाहिँ मान्छेहरूलाई चाहिँ कसरी एउटा अवेरनेस र त्यसको बारेमा दिनलाई चाहिँ के कसरी दिँदा चाहिँ अलिकति मान्छेहरू अलर्ट हुन्छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो त के छ भन्दाखेरि नेपाल सरकारले पनि नसर्ने रोगहरूको बारेमा अहिले एउटा चाहिँ यिनीहरूको उपचार, यिनीहरूको निदानमा अहिले चाहिँ नयाँ चाहिँ योजनाहरू ल्याएको छ। यो चाहिँ राष्ट्रिय स्तरमा पनि गर्नुपर्छ र हामी चिकित्सकहरूले पनि अब कम्युनिटीमा गएर अब अहिले पनि चाहिँ हेल्थ पोस्टहरूमा सुगरको जाँच्ने व्यवस्था, त्यहाँ चाहिँ सुगरको चाहिँ मधुमेहको दबाईहरू फ्रीमा पाइन्छन्। हाम्रो हेल्थ पोस्टहरूमा, प्राइमेरी हेल्थ सेन्टर, जिल्ला अस्पतालहरूमा पनि सरकारले पनि काम गरिरहेछ। व्यापक रूपमा चाहिँ जनस्तरमा चाहिँ व्यापक प्रचार प्रसार गरेर मधुमेहको बारेमा, मधुमेह भयो भने यस्तो यस्तो हुनसक्छ, यस्तो यस्तो मान्छेहरूलाई चाहिँ चाँडै देखिन सक्छ, त्यसले गर्दाखेरि र यो प्रिभेन्सन रोकथामको लागि चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ तपाईँको चरणमा काम गर्नुपर्ने हुन्छ। गाउँ लेभलमा, अनि जिल्ला लेभलमा, अनि त्यो पछाडि चाहिँ प्रदेश लेभलमा, केन्द्रीय लेभलमा एउटा नीतिहरू बनाएर त्यो नीतिअनुसार कार्यान्वयन गर्यो भने हामी मधुमेह जसै विकसित देशहरूले मधुमेहलाई कम गरे, त्यसबाट बस्ने उपायहरू पत्ता लगाएर उनीहरूकोमा अहिले कम हुँदै गएको छ, त्यही चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हाम्रो देशमा पनि हामीले काम गऱ्यौँ भने यो चाहिँ कम भएर जान्छ।
र सर, अब एकदम अन्तिम अन्तिममा म हजुरलाई एउटा क्वेसन सोध्न गइरहेको छु। सर, यो डायबिटिज भइसकेपछि चाहिँ हामीले कस्ता खाने चिजहरू चाहिँ खानुहुने र कस्ता चिजहरू चाहिँ खान नहुने भन्ने त्यसको क्याटेगोराइज अलिकति भनिदिनु न।
पहिला पहिला चाहिँ मधुमेही खाना, डायबिटिक डाइट भन्ने थियो, अहिले त्यस्तो छैन। अहिले स्वास्थ्यवर्धक खाना खाने भनेर भन्छ। खास गुलिया कुराहरू खानु भएन, धेरै कुराहरू बार्न पर्छ भने चाहिँ जस्तो गुलिया कुराहरूमा चिनी अनि मिठाईहरू, अनि त्यो पछाडि मह, अनि तुरुन्तै चाहिँ तपाईँको शरीरमा गएर ग्लुकोज बन्ने चिजहरू खानु हुन्न, नत्र अरू सबै चिजहरू खानुपर्छ। खाना चाहिँ चाँडै चाँडै, एकैचोटि धेरै खाना खानु हुन्न, दिनमा 6 चोटि खाना खानुपर्छ, 6-7 चोटि, थोरै थोरै खाने, चाँडै चाँडै खाने, त्यही हो। धेरै खानामा चाहिँ तपाईँको चाहिँ बार्नु पर्दैन, मधुमेहका बिरामीले औषधि खानुपर्छ। मान्छेले धेरै बार्छन्, त्यो बारेर हुने केही पनि होइन। स्वास्थ्यवर्धक, मधुमेह स्वास्थ्यवर्धक खाना खाने, खास गुलिया चिजहरू नखाने, त्यति भने पुग्छ।
भनेपछि हामीले गुलियोको सोर्सहरू चाहिँ नखाएर अरूमा चाहिँ मजाले खाए त्यस्तो बार्नुपर्छ भन्ने।
खानु हुन्छ, थोरै थोरै खाने।
हुन्छ सर, हजुरले आज हाम्रो च्यानलमा समय, हजुरको अमूल्य समय दिनुभयो, हजुरलाई त्यसको लागि धेरै धेरै धन्यवाद सर।
ल, तपाईँहरूले चाहिँ अब मधुमेहको बारेमा तपाईँहरूको न्युजको तर्फबाट मलाई चाहिँ अब अलिकता चाहिँ एउटा जनतामा जनचेतना आउने गरिकन मधुमेहको बारेमा, डायबिटिस मेलाइटिसको बारेमा दुई शब्द बोल्न अथवा चाहिँ यो चाहिँ जुन जनचेतना चाहिँ जनताबिच लानलाई अवसर दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
र यसमा टक अर्थात् हेल्थ सो नै हो, तर यसमा चाहिँ हामीले एउटा प्रोग्राम के राखेका छौँ भन्दाखेरि यदि हजुरहरू नारायणघाटको वरिपरि कोही परिसरमा हुनुहुन्छ भने चाहिँ यहाँ आएर सरलाई भेट्न चाहनुहुन्छ, डायबिटिज सम्बन्धी अरू थप कुराहरू जान्न चाहनुहुन्छ भने त्यहाँ स्क्रिनमा दिएको छ हाम्रो नम्बर र त्यसमा कन्ट्याक्ट गरेर हजुरले आउन सक्नुहुन्छ र त्यो सरलाई भेटाउने, हजुरलाई यहाँ पर्ने ती सहयोगहरूको लागि चाहिँ त्यसको लागि चाहिँ हामी तत्पर तयार छौँ भन्दै आजको यसबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।